मान्छेको भाग्य कहिले र कसरी बदलिन्छ? नमस्कार साथीहरू, प्रेरणाको स्रोत च्यानलमा फेरि स्वागत छ। आजको अद्भुत कथामा प्रवेश गर्नु अघि सब्सक्राइब बटन थिच्न नबिर्सनुहोस् र बेल आइकन थिच्नुहोस् ताकि तपाई प्रेरणादायी कथाहरू कहिले मिस नगर्नुहोस्। सँगै मिलेर सकारात्मकता फैलाऊ। एउटा कथा एउटा प्रेरणा। आज हामी एउटा यस्तो कथासँग जोडिन गइरहेका छौँ जसले हामीलाई सिकाउँछ कि मेहनत र धैर्यताले कसरी जिन्दगी बदल्न सकिन्छ। यो कथा हो मोहनको, एक सानो गाउँको केटाको, जसले आफ्नो भाग्य आफै लेख्यो। यो कथा सुनेर तपाईले जीवनमा कुनै पनि परिस्थितिमा हार नमान्ने प्रेरणा पाउनुहुनेछ। आउनुहोस् कथामा डुबौँ। पुरानो समयको कुरा हो, जब सहरहरू चम्किलो र उज्यालो थिएनन् र गाउँका गल्लीहरू ताजा माटोको सुगन्धले भरिएका थिए। एउटा सानो गाउँमा पुरानो पिपलको रुखमुनि 10 वर्षको एउटा केटो बस्थ्यो। उसको लुगा फोहोर र च्यातिएको थियो र उसका सुक्खा ओठले आफ्नै कथा भन्थे। उनको नाम थियो मोहन। मोहन गरिब परिवारमा जन्मिएको थियो। उनका आमा बुवा मजदुरको काम गर्थे र बल्ल तल्ल दुई छाक खाना जुटाउँथे। तर एक्कासी एउटा भयानक दुर्घटनाले उसको जीवन सधैँका लागि बदलियो। एक दिन गाउँमा ठूलो बाढी आयो। पानी तीव्र गतिमा बग्न थाल्यो। उसको घर बाढीले बगायो र उसका आमा बुवा कतै हराए। जब पानी घट्यो, मोहन एक्लै बाँकी रह्यो। न घर, न आमा बुवा, न कुनै सहारा। जीवन उसका लागि कठिन परीक्षा बन्यो। गाउँलेहरूले केही दिनसम्म उसलाई सहयोग गरे, तर बिस्तारै सबैले उसलाई बेवास्ता गर्न थाले। कसैले भन्थे अनाथ केटाहरूको भाग्य हुँदैन, त कसैले भन्थे उसले बाँच्नका लागि माग्नुपर्छ। सानै उमेरमा मोहनले बुझ्यो कि उसले आफ्नो जीवन आफै बनाउनुपर्छ, तर कसरी? उसले गाउँ छोडेर नजिकैको सहरतिर कामको खोजीमा हिँड्यो। तर सहरको वास्तविकता उसले सोचेभन्दा धेरै कठोर थियो। सहरका सडकहरूमा उसले देख्यो मानिसहरूको भिड, सबै आफ्नै जीवनमा यति व्यस्त थिए कि कसैले उसको भोक र दुःख देखेनन्। दिनहरू बिते, उसले मागेर गुजारा चलायो, तर उसको मन यो जीवनसँग खुसी थिएन। एक रात जब ऊ फुटपाथमा बसेको थियो, एक मध्यम उमेरका व्यक्तिले उसलाई देखे। ती व्यक्ति साधारण लुगामा थिए, तर उनको आँखामा गहिराई थियो। उनले मोहनलाई सोधे, बाबु, तिमी किन यस्तो मागिरहेका छौ? मोहनले जवाफ दियो, मसँग अरू कुनै उपाय छैन, म अरू के गर्न सक्छु? ती व्यक्तिले लामो सास फेरे र भने, के तिमीले सुनेका छौ कि भाग्य तिनीहरूलाई साथ दिन्छ जो मेहनत गर्छन्? यदि तिमी चाहन्छौ भने म तिमीलाई माग्नुभन्दा राम्रो बाटो देखाउन सक्छु। मोहन उनको कुराले छक्क पर्यो, तर उनको शब्दमा केही यस्तो थियो जसले उसको मन छोयो। हिम्मत जुटाएर उसले सोध्यो, तपाई को हुनुहुन्छ र मलाई के सिकाउन सक्नुहुन्छ? ती व्यक्तिले मुस्कुराएर भने, मेरो नाम रामशरण हो। म नजिकैको पसलमा काम गर्छु। यदि तिमी चाहन्छौ भने म तिमीलाई केही सिकाउन सक्छु ताकि तिमीले माग्न नपरोस्। मोहनलाई बुझ्न गाह्रो भयो कि यी व्यक्तिले उसलाई किन सहयोग गर्न चाहन्छन्, तर उसँग गुमाउन केही थिएन। उसले टाउको हल्लायो र भन्यो, मलाई सिकाउनुहोस्। रामशरणले मोहनलाई नजिकैको सानो पसलमा लगे, जहाँ मिठाई, खाना र केही दैनिक सामानहरू बिक्री हुन्थे। उनले मोहनलाई भने, यदि तिमी यहाँ काम गर्छौ भने आफ्नो मेहनतले पैसा कमाउनेछौ, तर याद राख, काम गर्दा धैर्य र इमान्दारी महत्त्वपूर्ण हुन्छ। मोहनले तुरुन्तै सहमति जनायो। भोलिपल्टै मोहनले काम सुरु गर्यो। सुरुमा उसले भुइँ सफा गर्नु पर्यो, त्यसपछि भाँडा माझ्नु पर्यो। काम नयाँ थियो र उसको शरीर थाक्थ्यो, तर उसको मनमा नयाँ उत्साह भरिएको थियो। दिनको अन्त्यमा पसलेले मोहनलाई केही पैसा र तातो रोटी दिए। यो पहिलो पटक थियो जब उसले आफ्नो मेहनतको फल देख्यो। उसले रोटी हातमा लियो, त्यसको बासना सुँघ्यो र सोच्यो कि यो मागेर पाएको सुक्खा टुक्रा भन्दा कति फरक छ। यो सबै हेरिरहेका रामशरणले भने, हेर, मेहनतको आफ्नै स्वाद हुन्छ, तर यो त केवल सुरुवात हो। असली काम तब सुरु हुन्छ जब तिमी आफ्नै खुट्टामा उभिन्छौ। त्यो दिन मोहनले मनमा नै संकल्प गर्यो, ऊ अब माग्ने छैन, मेहनत गर्नेछ। मोहनले पसलमा काम गरिरह्यो, तर चाँडै उसले बुझ्यो कि भुइँ सफा गर्ने र भाँडा माझ्ने कामले उसको जीवन बदलिँदैन। उसले धेरै कुरा सिक्न चाहन्थ्यो, त्यसैले उसले रामशरणलाई सोध्यो, के म अरू केही सिक्न सक्छु? रामशरणले उसको आँखामा उत्साह देखे र भने, यदि तिमी सिक्न चाहन्छौ भने नयाँ कामबाट डराउनु हुँदैन। त्यसपछि उनले मोहनलाई हिसाब राख्न सिकाए। बिस्तारै मोहनले पैसा गन्न, ग्राहकहरूसँग कुरा गर्न र पसलको दैनिक काम बुझ्न थाल्यो। तब उसले बुझ्यो कि भाग्य बसेर पर्खेर बदलिँदैन, यो तब बदलिन्छ जब मानिसले आफै बदलिने निर्णय गर्छ। मोहन अब केवल भुइँ सफा गर्ने केटो थिएन। ऊ आल्सी थिएन, सधैँ सिक्न तयार हुन्थ्यो। पसलका ग्राहकहरूलाई हेरेर उसले बुझ्यो कि कुन सामान धेरै बिक्छ र मानिसहरूलाई के मन पर्छ वा पर्दैन। एक दिन जब पसले बाहिर थिए, एक ग्राहक आए र भने, भाइ, मलाई 1 किलो बेसन दिनु। मोहनले पहिले यस्तो गरेको थिएन, तर उसले हिम्मत जुटायो, पसलभित्र गयो, बेसनको प्याकेट लियो, तौल गर्यो र ग्राहकलाई दियो। जब पसले फर्के, उनले मोहनको जिम्मेवारी लिने हिम्मत देखे र मुस्कुराएर भने, तिमी छिटै सिक्दैछौ मोहन।
यदि यस्तै मेहनत गरिरह्यौ भने धेरै टाढा पुग्छौ। यो सुनेर मोहनको मनमा अनौठो खुसी छायो। पहिलो पटक उसले महसुस गर्यो कि ऊ साँच्चै केही गर्न सक्छ। दिनहरू बित्दै गए र मोहन पसलका हरेक काममा निपुण हुँदै गयो। तर सफलतासँगै चुनौतीहरू पनि आउँछन्। एक दिन पसलमा धेरै भिड थियो। मोहन हतारमा काम गरिरहेको थियो र उसले ग्राहकलाई गलत सामान दियो। ग्राहक रिसाए र पसलेलाई गुनासो गरे। पसले रिसाएर मोहनलाई भने, यदि तिमीले पसल राम्ररी सम्हाल्न सक्दैनौ भने यो काम नल्याऊ। मोहनको मन भाँचियो। उसले सोच्यो, के म साँच्चै ठूलो कुरा गर्न अयोग्य छु? रामशरणले उसको दुःख देखेर उनलाई बोलाए। उनले भने, बाबु, असफल भनेको तिमी हारेको होइन। साँचो जित त तब हुन्छ जब तिमी लडेर पनि उठ्ने हिम्मत गर्छौ। यो सुनेर मोहनको आँखामा नयाँ चमक आयो। उसले त्यही निर्णय गर्यो कि अब उसले पहिलोभन्दा धेरै मेहनत गर्नेछ। त्यो दिनदेखि मोहनले ग्राहकहरूलाई सामान पुर्याउन मात्र होइन, पसल चलाउन पनि सिक्न थाल्यो। हरेक दिन उसले पसलेलाई नयाँ प्रश्न सोध्थ्यो र जे सक्थे सिक्थ्यो। एक दिन उसले रामशरणलाई सोध्यो, के म पनि आफ्नै पसल खोल्न सक्छु? रामशरणले मुस्कुराएर भने, यदि तिमी मेहनत गर्छौ र धैर्य राख्छौ भने असम्भव केही छैन, तर तिमीले आफैमाथि विश्वास गर्नुपर्छ र अलिकति धैर्य राख्नुपर्छ। मोहनले निर्णय गर्यो कि ऊ अरूको पसलमा मात्र काम गर्ने छैन, उसले आफ्नै पसल खोल्नेछ। तर त्यसका लागि उसँग पैसा थिएन। अब अर्को प्रश्न थियो, पैसा कसरी जुटाउने? मोहनको मनमा नयाँ सपना जन्मिएको थियो, आफ्नै पसल खोल्ने। तर यो सपना साकार गर्न सजिलो थिएन, किनभने उसँग पैसा थिएन, उसँग जमिन पनि थिएन। तर उसले मनमा नै संकल्प गर्यो कि ऊ हार मान्ने छैन। पसलेसँग हरेक दिन नयाँ कुरा सिक्दै उसले बुझ्यो कि पसल चलाउन तीन मुख्य कुराहरू चाहिन्छ, पैसा, अनुभव र विश्वास। उसँग पैसा त थिएन, तर बिस्तारै उसले अनुभव र विश्वास कमायो। एक दिन मोहनले रामशरणलाई सोध्यो, के म पैसा कमाउन अरू केही काम गर्न सक्छु? उसको दृढता देखेर रामशरणले मुस्कुराएर भने, हो बाबु, मेहनत गर्नेका लागि संसारले कहिले ढोका बन्द गर्दैन। रामशरणले उसलाई सहरको तरकारी ठेला विक्रेतासँग भेट गराए। मोहनले निर्णय गर्यो कि पसल चलाउनुका साथै बिहान र बेलुका तरकारी बेचेर केही पैसा जम्मा गर्नेछ। उसको दिनचर्या झन कठिन भयो। बिहान ऊ तरकारी ठेलामा काम गर्थ्यो, दिनभर पसलमा बिताउँथ्यो र बेलुका फेरि तरकारी बेच्न निस्किन्थ्यो। गर्मी होस् वा वर्षा, मोहनले कहिले काम छोडेन। धेरै पटक उसका खुट्टा दुख्थे र ऊ थाक्थ्यो, तर राति सुत्नु अघि आफ्नो मेहनतले कमाएको सानो सिक्काको थुप्रो देखेर ऊ मुस्कुराउँथ्यो। बिस्तारै पैसा जम्मा हुन थाल्यो। उसले हरेक सिक्का सावधानीले राख्यो र अनावश्यक कुरामा कहिले खर्च गरेन। उसले पहिले बुझिसकेको थियो कि पैसा कमाउन सजिलो छैन, तर यदि सही तरिकाले कमायो भने त्यसले भाग्य पूर्ण रूपमा बदलिन सक्छ। केही वर्षको कठिन मेहनतपछि मोहनले एउटा सानो ठेला किन्न पर्याप्त पैसा जम्मा गर्यो। उसले पसलेको अनुमति लिएर आफ्नो सानो चिया र खाजाको ठेला सुरु गर्यो। पहिलो दिन जब उसले आफ्नो पहिलो चियाको कप बेच्यो, उसको आँखामा आँसु आयो। यो केवल चिया थिएन, यो उसको सङ्घर्ष, धैर्य र मेहनतको नतिजा थियो। मानिसहरूलाई उसले बनाएको चिया मन पर्यो र बिस्तारै उसको ठेलामा भिड जम्मा हुन थाल्यो। अब यो मोहन जो पहिले सडकमा माग्ने गर्थ्यो, सडकमा माग्ने मोहन अब आफ्नो मेहनतले कमाएको पैसाले जीवन बनाउन खोज्दै थियो। उसले चियाको ठेला सुरु गर्यो र ग्राहकहरूलाई उत्कृष्ट सेवा दिने निर्णय गर्यो। सधैँ इमान्दारीपूर्वक काम गर्यो। बिस्तारै उसको चिया पसल यति लोकप्रिय भयो कि वरपरका मानिसहरूले उसलाई चिन्न थाले। एक दिन रामशरण उसको पसलमा आए र भने, हेर बाबु, तिमी आज जहाँ छौ यो तिम्रो मेहनतको कारण हो। यही हो भाग्य। जब तिमी मेहनत गर्छौ तिम्रो भाग्य तिम्रै हातमा हुन्छ। मोहनले मुस्कुराएर उनको खुट्टा छोयो र भन्यो, तपाईँले मलाई सिकाएको कुराले मेरो भाग्य बदलियो। सबैभन्दा ठूलो कारण मोहन आफै थियो। उसले मेहनत मात्र गरेन, उसले अन्य गरिब बालबालिकाहरूलाई पनि काम सिकाउन थाल्यो। उनले उनीहरूलाई भन्यो कि यदि मेहनत गर्यो भने कहिले भोकै बस्नु पर्दैन। केही वर्षपछि मोहनको चिया ठेला सानो होटलमा परिणत भयो। अब उसको आफ्नै घर थियो, राम्रो जीवन थियो र सबैभन्दा महत्त्वपूर्ण कुरा आफैमाथि आत्मविश्वास थियो। एक दिन आफ्नो होटल अगाडि बसेर उसले त्यही पुरानो ठाउँ देख्यो जहाँ ऊ माग्ने गर्थ्यो। उसको आँखामा आँसु आए, तर ती दुःखका आँसु थिएनन्, ती सन्तुष्टिका आँसु थिए। ऊ एउटा जीवन्त उदाहरण बन्यो कि भाग्य तिनीहरूलाई साथ दिन्छ जो आफै मेहनत गर्छन्। साथीहरू, भाग्य केवल पर्खेर बदलिँदैन, यो इमान्दारी, प्रयास र मेहनतले बदलिन्छ। मोहन जस्तै यदि हामी आफैमाथि विश्वास गर्छौँ, धैर्य साथ काम गर्छौँ र कहिले हार मान्दैनौँ, जीवनले हामीलाई अवश्य सफलताको स्वाद चखाउँछ। केही माग्नुभन्दा सानो काम सुरु गर्नु राम्रो हुन्छ, किनभने साँचो सफलता त्यही हो जुन तिमीले आफै कमाउँछौ। मुख्य सिकाइहरू: मेहनत र धैर्य। मोहनको कथाले सिकाउँछ कि कठिन परिस्थितिमा पनि मेहनत र धैर्यले भाग्य बदल्न सकिन्छ। आत्मविश्वास। आफैमाथि विश्वास गर्नु सफलताको पहिलो कदम हो। सिक्ने उत्साह।
नयाँ कुरा सिक्ने इच्छाले जीवनमा नयाँ अवसरहरू खोल्छ। इमानदारी र समर्पणले दीर्घकालीन सफलता प्राप्त हुन्छ। सानो सुरुवात, ठुलो सफलता सानो कदमबाट सुरु हुन्छ। माग्नुभन्दा मेहनत गर्नु राम्रो हो। हामीलाई आशा छ कि मोहनको यो प्रेरणादायी कथाले तपाईँको मन छोयो। यदि तपाईँलाई यस्ता कथाहरूले प्रेरणा प्राप्त हुन्छ र थप प्रेरणादायी कथा सुन्न चाहनुहुन्छ, प्रिय दर्शकवृन्द, यदि यो कथाले तपाईँलाई केही नयाँ दृष्टिकोण दियो भने, तपाईँलाई यो कथा मन पर्यो भने कसैलाई पठाउनुहोस् जसलाई यो सुन्न आवश्यक छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँको विचार कमेन्टमा लेख्नुहोस्। यो अद्भुत कथा अरूसँग पनि सेयर गर्न नबिर्सनुहोस्। प्रेरणाको स्रोतलाई लाइक गर्न नबिर्सनुहोला। तपाईँको प्रतिक्रिया र सुझावको प्रतीक्षा गर्नेछौँ। अर्को कथा फेरि सुन्न भेटौँला। तबसम्म जिज्ञासु रहनुहोस्, दयालु रहनुहोस् र सधैँ सम्झनुहोस्, तपाईँ अद्वितीय रूपमा सुन्दर हुनुहुन्छ। तपाईँको समर्थन नै हामीलाई अझ प्रेरणादायी सामग्री बनाउन मद्दत गर्छ। प्रेरणाको स्रोत बनेर अघि बढौँ। धन्यवाद।